छैन, म एकदम बिजी भएँ गाइस, त्यही भएर माफ गर्नुहोस् ल।
जाम हान्नु पऱ्यो।
तर सबैलाई एकदम सम्झिरहेको छु साथीहरू है। बुस्टिङ बच्चाको नामै बुस्टिङ हुने भयो क्या।
अझै भोका जस्तै छ है, आँ गर्छ त।
यहाँ भर्खर खाएको होइन,
खाएको के अरे, आँ गर्छ त।
बच्चा पनि म जस्तो धेरै खाने परेछ यार।
हग्नु त भित्र।
गाइस फ्यामिली टाइम दिनुपर्छ, त्यही भएर मेरो श्रीमती सुतिरहेको छन्। दिनभरि हस्पिटलमा हिँडेको छ हिँडेको छ, घरि के दबाई लिन गएको भन्छ, घरि के घरि धरोटी राखेको भन्छ, घरि के भन्छ गाइस। त्यही भएर पनि म एकदम बिजी भएँ ल। तर सबैलाई एकदम सम्झिरहेको छु। 27 मेरा मित्रहरू है, एकदम सम्झिरहेको छु ल।
आएको।
हस्पिटल गाइस, हस्पिटल गाइस है। बच्चालाई देखाउनु भएन, श्रीमती उता सुतिरहेको छन्, हाम्रो श्रीमती उता सुतिरहेको छन् है। अनि म चाहिँ यहाँ छु। ए यस्तै छ है त। This is the hospital, the Fistel hospital,
Gandaki पो लानुपर्छ है।
Pokhara, Gairapatan.
हो, खान्छ र फेरि।
छोरालाई भन्नु लाग्छ, छोरा हो साथीहरू। अब लगभग लगभग 4-5 वर्षपछि एउटा छोराको बुवा हुँदाखेरि एक किसिमको खुसी छ। Thank you खत्रीजी, धन्यवाद छ हजुर, धन्यवाद सबैको प्रार्थनाको लागि, तपाईँको साथ र सपोर्टको लागि है। तपाईँको दुवाले गर्दाखेरि पक्कै पनि यो ठाउँमा छौँ, हामी एकदमै स्वस्थ छौँ। सायद भोलितिर हाम्रो डिस्चार्ज हुन्छ होला श्रीमतीको। भोलितिर डिस्चार्ज भयो भने पक्कै पनि भोलिदेखि म कन्टिन्यू लाइभमा आउने बाचामा गर्न चाहन्छु। एकदमै गाह्रो भएको छ श्रीमतीलाई साथीहरू है। अब उसको टाका टुट्ने सामान हुन्छ, यताति बाथरुममा लानेदेखि लिएर विभिन्न किसिमका हेल्पहरू उसलाई गर्नुपर्ने हुन्छ। घरि के लगाइदिए, घरि के लगाइदिए, घरि के गर्नु हो, गाह्रो हुँदो रहेछ बच्चा बच्ची आउनु पनि। तर के गर्ने, एउटा बुवा आउनु भनेको आफैमा एउटा बुवा आउनु भनेको आफैमा एउटा गर्वको कुरा पनि हो। कतिजना बुवा हुनुहुन्छ उहाँलाई थाहा छ पक्कै पनि है। तर first time I become the father so मेरो बच्चा रोइरहेको छ। म लाइभमा देखाउनु हुन्न बच्चा बच्चीलाई, त्यही भएर पनि म देखाउन चाहिनँ ल। तर मेरो बच्चा रोइरहेको छ। हामीसँग दिदी सास हुनुहुन्छ, उता श्रीमती सुतिरहेको छन्। कङ्ग्रेचुलेसन, टेन्सन लिनुहुन्न, पढिसक्यो। Thank you brother. यस्तै छ साथीहरू जिन्दगीमा। अब यसो म पनि आज एकदम टाउको दुखिरहेको छ है, घरि कता हिँड्ने घरि कता हिँड्नु। तर सबैलाई एकदम सम्झिरहेको छु ल। भोलिदेखि लाइभमा आउनुपर्छ, रमाइलो गर्नुपर्छ गाइस। म चाहेर पनि तर म लाइभमा आउन सकिरहेको छैन। अनि यहाँ चाहिँ कोठा मात्र क्याबिन मात्र महँगो छ, नेटै छैन राम्रो, दिमाग खराब।
अलिक दुध बनाइदिने हो कि?
के भन्छ यार,
बनाइदिनु न थोरै के।
दुध बनाउने फेरि ए बरु सुत्छु भनेको फेरि दुध बनाउनेमा एकैछिन सुतौँ भनेको यार।
अलिकति बनाइदिनु न।
हाब्रे नमस्ते सन्चै हो,
कङ्ग्रेचुलेसन।
Thank you यार। हाब्रे यार, के गरेर बसिरहेको?
यत्तिकै ड्याडी के छ, सन्चै हुनुहुन्छ? अघि खाना खाँदाखेरि पनि सम्झिरहेको थिएँ तपाईँलाई, अनि के गर्दै होला बिचरा, लाइभ पनि आउनु भएको छैन भन्नु।
कि छ मात्र भयो।
ए प्रभु, मलाई बच्चा समात्दा के उता दुध बनाउने अरे प्रभु, म कहाँ जानु हाब्रे यारमा।
कस्तो फिल हुँदो रहेछ?
लास्ट गाह्रो पनि हेर, 3 दिनसम्म राम्रोसँग सुत्न पाएको छैन, 3 दिन भयो हेर, यस्तो गाह्रो छ नि हाम्रो यार।
तपाईँलाई त्यस्तो लाग्यो?
बच्चा फेरि रोइसक्यो यार, लास्ट खाँदो रहेछ यार मैले यस्तो यार त। अनि हाम्रै खाना खायो
कस्तो हजुरलाई चाहिँ कस्तो फिल भयो, लाइक त्यो हुन्छ नि, कस्तो फिल भयो त्यो कुराहरू चाहिँ तपाईँलाई?
एक किसिमको एउटा किसिमको प्राउड फिल, एक किसिमको गर्व, एक किसिमको अलिकति जिम्मेवारी बढेको फिल भएर हाम्रै मलाई।
अनि अरू
खाना खायो कि नै?
छैन खाएको, तपाईँले खानुभयो?
खाइसकेँ यार। अब टाउको दुखिरहेको हेर न, दिनभरि पनि हिँड्नुपर्छ, थाकेको छु, अनि रातभरि पनि बच्चाको लागि जाग्नुपर्छ, अलिकति पनि बित्तिकै उठिहाल्नुपर्छ, त्यही भएर पनि थाकेको छु म त यार। सुत्छु भनेको ठ्याक्क दर्शकको माया लाग्यो। तिमी त लाइभमा आऊ नि कन्टिन्यू है।
अनि म त नि हिजो अस्तिदेखि मेरो आइडी खुल्यो अनि तपाईँलाई खोज्दै बसेको, अनि बिचरा मैले पनि भिडियो देखेको थिएँ, अनि त्यसपछि ला भन्ने भयो, अनि लाइभ पनि आउनु भएको थियो नि तपाईँले ठ्याक्कै लाइभ देखेको थिएँ मैले, यहाँबाट मान्छेहरूलाई भनेको जोइन गर्नु।
भोलि डिस्चार्ज गऱ्यो भने हामी गेम खेल्नुपर्छ है हाम्रै।
ल ल ल सुन्नु न, ल बधाई छ होइन। अनि त्यसपछि के भन्ने होइन मलाई, अनि त्यही हो, कस्तो चाहिँ फिल भयो तपाईँलाई, लाइक हुन्छ नि तपाईँ ड्याडी बन्दाखेरि, लाइक हुन्छ नि?
कतिपटक सोध्छ बाउलाई, एक किसिमको प्राउड फिल भइरहेको छ कि गर्व फिल पनि भइरहेको छ, एक किसिमको जिम्मेवारी थप्यो जस्तो लागेको छ।
खाना।
बाउ हुनु भनेको गर्वको कुरा यार। कति मान्छेले बिचरा चाहेर पनि हुन सकिरहेको छैनन्। हामी त एउटा लगभग लगभग ढिलै भए पनि बाउ भइयो।
खुसी लाग्यो जिम्मेवारी बढेर चाहिँ दुध बनाउने भाँडा खेलाउँदैछु। थाहा छ साथीहरू सबैलाई एकदम सम्झिरहेको छु ल। भोलिदेखि यदि भोलि डिस्चार्ज हुने जस्तो कुरो छ, भोलि डिस्चार्ज भयो भने भोलिदेखि एकदम म तपाईँको माझमा लाइभमा आउने कोसिस गर्छु है। खाना खाँदैन हामीले?
छोराको बाउ
खाना अघि नै खाएको, तपाईँले खाना खानुभयो?
बनाउँदैछु भए।
खाइसकेँ यार।
म त आजदेखि तपाईँलाई ड्याडु भनेर बोलाउँछु।
डाडु रे
रबिन पाण्डेको बाउ भएको खुसियालीमा
ड्याडी।
गाई, छोरा भएको छोरी भनेको छोरा हो साथीहरू। पहिलो पटकमा छोरा भइदियो, के गर्ने साथीहरू है। जिम्मेवारी बढेको छ,
अनि हाम्रो म्याडमलाई कस्तो छ अहिले, सन्चो छ उहाँलाई?
अलिकति गाह्रो छ यार, सन्चो सन्चो छ तर अलिक गाह्रो छ कि अपरेसन गरेको है।
ए अपरेसन गरेको।
अपरेसन गरेको नि हेर नि यार, अब नराम्रो भएन अपरेसन गरेको।
ला कति केजी?
है।
त्यस्ता कुरामा भन्दिनँ म लाइफमा कति केजी दिमाग है, किन भन्ने त्यस्तो त्यस्तो भन्नु न। ए के हो यस्तो छ हाम्रो जिन्दगीमा। ए अब यहीँ खेलाउने बस्ने। दिदीले बच्चा हेरिदिनु भएको, अब बच्चालाई भिडियोमा देखाउनुहुन्न, फेरि टिकटकले यस्ता कुरा काटिदिन्छ क्या फेरि।
आइडी जान्छ, नदेखाउनु, आइडी जान्छ।
बच्चालाई म देखाइन, अब हाम्रो बच्चा मजाले, तर दुध चाहिँ मजाले खान्छ यार, के गर्ने यार। यस्तै छ हेर, लास्टै खुसी पनि लागिरहेको छ, अलिकति जिम्मेवारी पनि बढेको छ, टाउको दुखाइ पनि बढेको छ हेर। अब पहिला जस्तो लाइफमा बस्न सक्ने हो कि होइन, अब 100 बजी थापिरहेका छन्, श्रीमती उहाँ सुतिरहेको छन्। म चाहिँ हस्पिटलमा
अब अलि एक हप्ता चाहिँ अलिकति गाह्रो नै हुन्छ, अनि त्यसपछि इजी भइहाल्छ। त्यस्तो नसोच्नु, केही पनि नसोच्नु, तर लाइफ चाहिँ एक एक घन्टा बस्नु न त्यस्तो गरेर। त्यस्तो अब
कुन चाहिँ हस्पिटल भन्नुभएको छ साथीहरू?
बेलुका दुई
यो चाहिँ पोखराको एकदमै चलेको नाम हो है, यसलाई चाहिँ फिस्टल भन्छ, फिस्टल हस्पिटल पोखरा गैरापाटन भन्छ हामीलाई चाहिँ। यो हस्पिटल चाहिँ महेन्द्र पुलदेखि अलिकति भित्र हो। यहीँ छु। अब हामीहरूलाई के थाहा अब उताको मान्छेलाई, के अरे फिलिपिनको मान्छेलाई।
मलाई त थाहा नै छैन, नत्र म पनि आउँथेँ कि।
अनि एउटा कुरा हामीले सुन न,
हजुर।
एक दर्शकलाई भन्न चाहन्छु साथीहरू है, अघि मुनासँग हिजो मेरो भेट भएको थियो साथीहरू है। मुनाले पनि हाम्रो धेरै दर्शकले मन पराउनु भएको, हाम्रो लाइनमा गेम खेल्दाखेरि दोहोरीमा मनपर्ने र मुनाजीलाई कतिले चिन्नुहुन्छ है। अनि मुनाजी पनि हिजो आउनु भएको थियो, अनि भाउजूलाई भेट्न मलाई भेट्न आउनु भएको थियो। तर दुःख कुरा त्यति बेला हाम्रो श्रीमती चाहिँ आइसियुमा भएको भएर आधा घन्टासम्म हामी उहाँ र हामी उहाँ हस्पिटलमा पुग्यौँ, तर डक्टरले त्यहाँदेखि निकालेन कि। त्यही भएर अनि उहाँहरूमा चाहिँ यसो टिकटक बनायो, जानु सेला खान कि रोक्नु सेला खान कि, अनि टिकटक बनाएर अनि हामी चाहिँ फर्क्यौँ। अनि कतिले कतिले नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो, फर्काएर छोडेछ यसले, श्रीमती यस्तो, श्रीमती यस्तो थाहा के श्रीमती गर्भवती भयो तेरिका थाहा यार।
यस्तो यस्तो भनौँ न, त्यस्तो धोइदिनु न पछाडि धोइदिनु पर्छ।
अनि श्रीमती तपाईँहरू सुत्न अनि भेट भएको साथीहरू ल, अनि त्यही भएर नराम्रो कसैले पनि नगर्नु होला भन्न चाहन्छु। ल हाम्रो के छ, तिमी गेम खेल्ने होला यार,
होइन, गफ गरौँ न, कस्तो लाइक के
तिमी कहिले बच्चा पाउने?
लास्टै गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि, ड्रेस धन्यवाद छ। अघि हिजो आउनु भएको थियो मुनाजी, रियालाई पनि राम्रै हुन्छ। अनि हाम्रो श्रीमतीसँग भेट्न पाउनु भएन बिचरा है, किनभने उहाँले कुर्नुभयो कुर्नुभयो पर्खिनुभयो, तर आइसियुदेखि चाहिँ डिस्चार्ज के अरे डिस्चार्ज गर्न के, त्यो भएर चाहिँ उहाँ चाहिँ अब नजिकै भए तापनि अब काम गरेर खाने मान्छे, दिनभरि अफिस जाने मान्छे, म त जान्छु भन्दै त्यो भएर खासै भेट्न पाउनु र यसो आएको बेलामा यसो उता बाहिर भिडियो बनाएको, त्यस्तो नराम्रो कसैले पनि नसुन्नु होला क्या त। मुनाजी राम्रो मान्छे हुनुहुन्छ यार।
एक दुई गेम खेलौँ न त, नर्मल गेम।
अनि हाम्रै आउन के छ जिन्दगीमा ल। अब म पनि गाई एकैछिन सुत्छु होला है, किनभने निन्द्रा खराब भइरहेको छ मेरो। 5400 मित्रहरू अहिले पनि मलाई भुल्नु भएको छन्, जस मलाई खुसी लागेको छ है। यो चाहिँ मैले डाटाबाट लाइभमा आएको, किनभने यहाँ वाइफाई के हो के हो यार, दिमाग खराब, कोठा मात्र महँगो छ, वाइफाई सस्तो के
निन्द्रा लाग्दैन कि लाइभमा नआउने अन्त मोबाइल चलाइराखेको मान्छे।
त्यही भएर गाइस है आफ्नो कोठामा जस्तो हुन्न। त्यही भएर भोलितिरबाट यदि डिस्चार्ज गरेर पनि भोलिदेखि म तपाईँको माझमा एकदम फुल्ली इनर्जी लिएर लाइभमा आउँछु साथीहरू है, रमाइलो गर्नुपर्छ है त। अनि हाम्रो
ठिक छ, लाइक अब अब म चाहिँ के भन्छु भन्दाखेरि नि, अब बेबीको त भइहाल्यो, म्याडमको चाहिँ अब केयर गर्नु 10-15 दिन एक महिना कति दिन लाग्छ होला। अनि जस्ट टाइम दिनु अहिले चाहिँ फ्यामिलीलाई, फ्यामिली नै सबैभन्दा ठुलो कुरा हो। अब टिकटकमा भनेको त रमाइने हो त्यो हो, अब त्यस्तो कुराहरू त मैले भनिराख्नु पर्दैन होला, त्यही पनि त्यही भन्छु म चाहिँ।
वाइफ के छ मेरा मित्र, खाना खानु तपाईँहरूले सन्चो हुनुहुन्छ भन्ने आशा अपेक्षा राख्न चाहन्छु गाइस। श्रीमती बिचरा सुतिरहनु, आराम गरिरहनु क्या। घरि चर्पी लानुपर्छ, घरि कपडा चेन्ज गर्नुपर्छ, कति गाह्रो छ यार आफै।
त्यो त अब अपरेसन गरेको भए त गाह्रो हुन्छ, अनि सो टाइम दिनु, अब म त्यही भन्छु अहिले। अब
अलिकति हेर्ने बित्तिकै अनि कस्तो टाँका दुख्छ अरे, पेट दुख्छ अरे, पेट आगो बेला यस्तो तातो कस्तो हुन्छ अरे के
ए
छोरा ठुलो ठुलो हेर्छ।
कति लाइक त्यो अपरेसन भएको अब कति टाइम लाग्छ अरे सन्चो हुन चाहिँ, अब लाइक त्यो हुन्छ नि त्यो नर्मल वेमा आउनको लागि?
बच्चाले त खै नर्मलमा त आउन्न। हेर अब बच्चा पाउनु भनेको आफैमा एउटा आधा ज्यान मार्नु हो, आमा बन्नु भनेको सानो कुरो होइन, पक्कै पनि होइन। एउटा आफूले आफूलाई आधा मार्नु हो क्या आमा बन्नु भनेको। त्यही भएर त्यो चाहिँ टाइम लाग्छ, तर पहिला जस्तो हुँदैन हौ। किनभने अब अपरेसन गर्नु भनेको एकदमै आफ्नो ज्यान आधा मार्नु हो क्या। पछि पछि त्यो उकाल्दिन पनि सक्छ, अपरेसन गरेर पछि पछि आफूले चित्त बुझेर खाना खान पाइन्न अरे।
ए
अब बच्चाले दुध खाइरह, ए सोल्टी मस्तै रहेछ यार,
how are you मेरी जान, मेरी जान कैसे हो, कमेन्ट करो न अब।
मस्तै रहेछ।
म्युट गरेको बाबु,
लाइभ देखाउनु पाइन्न के गर्ने, फेरि भिडियोमा देखाउनु मिल्दैन कि गाली, फेरि अलिकति ठिक छ होइन, म्युट गरेर होइन हेरेर आऊ।
म्युट गरेको
हाम्रो बच्चा हेर्ने हो,
तर आइडी जान्छ कि
देखाउनु न।
जान्छ भन्नु नगर मलाई रिक्स किन लिनु।
तपाईँको आइडी जान्छ कि?
भोलि त उसले छोराले नि यहाँ नाच्छ, थाहा छ, ऊ गर्छ ठुलो भएपछि
त्यही त के म लिन किन किन नाच्नु पऱ्यो? म बाहेक अरू कोही नाच्दैन मेरो सन्तानमा, टिकटकमा कोही पनि हुन्न यहाँ। मेरा लास्ट खाँदो रहेछ यार। हो नखाएको भन्दा खाएको राम्रो, तर यहाँ छिना दुध बनाउन पनि दिमाग खराब, मेरो आधा निन्द्रा हराइसक्यो यार।
हल्का मचाउँछ छोरो।
भोलि फ्यामिली प्लान गरेर भन्नुहुन्छ यार।
हजुर, तर लास्टै गाह्रो हुन्छ होला है, लास्टै पेन हुन्छ होला है।
यो रात दिन ओहोरदोहोर गर्न, यो रात दिन घरि कता घरि कता यो टेन्सन लिनुभन्दा घरि कता किन फ्यामिली प्लान गरेँ भन्ने भन्छ। हामीसँग दिदी सासु हुनुहुन्छ, के बोल्नुहुन्न र
हालिहाल्नु।
नमस्ते।
भने गीत कस्तो
नमस्ते नमस्ते, म यहाँ सुन्दैछु क्या अहिले।
मसँग मेरो भिडियोमा एकचोटि एउटा गीतमा नाच्नुभयो नि, तिमीले चेक गर होइन, रानु मुम्बईका रानु भनेर नाच्नुभयो नि अब यो दिदीसँग हो कि, एकदम भिडियो भाइरल भएको थियो।
ए
गाइस कतिले चिन्नुभयो दिदीलाई होइन, उहाँको नाम चाहिँ आशा पुन हो है। अनि उहाँ र म चाहिँ एउटा भिडियोमा नाचेको छौँ कि रानु मुम्बईका रानु भन्ने गीतमा मसँग नाचेको दिदी हो कि है। कतिले चिन्नुहुन्छ साथीहरू है। त्यति थियो। 3 दिनमा बिचरा हामी सँगसँगै हुनुहुन्छ। उहाँ नभएको त म त लास्टै गाह्रो हुने गरी अहिलेसम्म बच्चा नपाए मान्छे होइन, अहिलेसम्म कसरी हेरचाह गर्ने यार, गाह्रो हुँदो रहेछ। तर दिदीले एकदम हेर गर्नुभयो, रात दिन उठेर बच्चालाई अहिले पनि दुध खुवाउँदै हुनुहुन्छ डब्बाको है। ल हाम्रै तिमी पनि अब छिटो बिहा गरेर बच्चा पाउँ
रोबिना हस्पिटलबाट लाइभ
है। हाम्रै
म त भयो, अहिले त्यता मान्छे पनि हुनुहुन्छ, अहिले त केही भन्नु, अनि पछि भनौँ।
रोबिन खत्री धेरै हस्पिटलबाट लाइभ।
ए ब्युटिफुल रहेछ नि त।
हाम्रो दिदी सासू रानु मुम्बईका रानु नाच्नुहुन्छ मसँग। जमानामा त पुरा हेमा मालिनी फला भयो है। हामी त एकदम फ्रेन्डली छौँ दिदीसँग, यस दिदी राम्रो हुनुहुन्छ।
ओइ जित्यो, ओइ जित्यो,
हाम्रोले पनि खाइदियो कसलाई प्राइभेटमा
मेरी जान, thank you so much,
कि त होइन, होइन कि त होइन साथीहरू, यो उहाँ चाहिँ ऊ हो आशा पूर्ण उहाँको नाम चाहिँ। दिदी सासू हो।
thank you मेरी जान।
गेस्टमा लिएर
कसलाई तपाईँलाई गेस्ट हाल्ने नि भाइरलको चक्करमा आउँछ होला। हाम्रै
हजुर,
जान्छौ खेल्छु कि जान्छौ? म पनि यसो एकैछिन झुलुक्क साथीहरूसँग यसो बोल्नु जानु पर्ला यार।
के गर्ने, एक गेम खेलौँ न त अनि जानु।
नि भाइ। अनि साथीहरू के छ हालखबर? हाम्रो उता कतिले आधा आधा भन्नुभयो, उता पनि छन् क्या अनलाइनमा?
Thank you मेरी जान, मेरी जान, thank you so much.
हाम्रै अदा अनलाइनमा छन् त
हजुर, अदालाई जोड्ने
ए मिल्दैन। अब उसलाई बिचरा त्यस्तो छोडा, ऊ बिचरा दार्जिलिङ घुमेर आएर अलिकति टेन्सन छ होला।
अनि अब के खुवाउनु भयो त नि?
भन भन कसलाई?
के खानुभयो उहाँले? मेरी जान, thank you so much.
सुत्ने क्या जनाको झोल त हो, जनाको झोल खाएँ। अब छानेको दाल त्यही हो, चिया बिस्कुट, त्यति खासै ठोस कुराहरू खान दिएको छैन। हुन त अहिले भात तरकारी खान मन लाग्यो भन्छ, तर पनि डक्टरले अनुमति दिएको छैन कि अहिले भर्खर भर्खर अपरेसन भएको छ, त्यही भएर झोलीले कुरा दिएको छ, त्यति हो। बल्ल बच्चा सुत्दैछ, हामी पनि सुत्न मजा मेरो हातै।
मेरो
अनि साह्रै खुसी लाग्यो होइन।
कहाँ यहाँ राखेर सुत्नुहुन्छ?
भुइँमा त होनेस्टी भन्नु पर्दा अहिलेसम्म बच्चा पनि यार बोक्न आउने यार हाम्रो यार मलाई यार
यसरी बोक्नु यतातिर बाहिरको त्यहाँको त यसरी बोक्छन् होइन, यहाँको चाहिँ मान्छेहरूले यसरी बोक्छन् क्या, यसरी क्या। अब उतातिरको चाहिँ यसरी राख्छन् होइन, के भन्छ यसरी राख्छन् होइन त्यहाँको मान्छे, यहाँको चाहिँ यसरी राख्छन् क्या, यसरी क्या।
यहाँ बच्चा पाइरहेछ क्या हो।
होइन यहाँको मान्छेहरूले त्यसरी नै बोक्छ कि जसले पनि क्या। मेरी जान, can you give me follow back मेरी जान?
लेकिन झुकेर भन भन्न सकिन्न।
होइन बाहिरतिर त्यसरी नै बोक्छन् क्या साथीहरू, मैले जहाँ पनि त्यहाँ, यहाँ पनि त्यसरी नै बोक्छ, जापानमा पनि त्यसरी नै बोक्दो रहेछ क्या बाहिरतिरको बच्चाहरू, बाहिरतिर देख्छ नि त।
ल हाम्रै तिमी कति बेलासम्म बस्छौ?
अब तपाईँ जाने, म एकछिन गफ गर्छु अनि आउनु भोलि पर्सि त हुन्छ।
मेरो पनि टाउको दुखेछ हेर्न, हिजो पनि राम्रो सुत्न पाएन, आज पनि त्यति खासै खै सुत्न पाइन्छ किन पनि। अब डक्टरले चाहिँ 2 घन्टामा बच्चालाई दुध खा भनेको कि,
ए
2 घन्टामा बच्चालाई दुध खुवाउनु पर्छ अरे, त्यही भएर पनि अब यति बेला गयो भने 12 बजीतिर उठ्नुपर्छ होला, 12 2 बजे हिँड्दा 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 तनाव छ यार, त्यही भएर अलिकति टाउको दुखेको छ कि मेरो चाहिँ। अब एकैछिनपछि म सुत्छु होला, यसो झुप्लेको दर्शकहरूसँग बोल्छु, त्यसपछि म सुत्नु पर्ला साथीहरू। तर सबैलाई एकदम सम्झिरहेको छु साथीहरू है।
भोलि पर्सि बच्चा ठुलो भएर तपाईँ जस्तै भयो भने के गर्नुहुन्छ?
के गर्ने र भने, के गर्न सकिन्छ र हामीले यार?
के गर्ने तपाईँलाई भोलि तपाईँ जस्तै बच्चाले चाहिँ?
प्रगति गरोस्, बच्चा राम्रो भएको त राम्रो हो नि। बच्चा प्रगति गर्दाखेरि त आफ्नो बाउको छातीको सिना नै ठुलो हुन्छ नि। आफ्नो छोराले प्रगति गर्दाखेरि कसको कता गर्व फिल हुन्छ र? पाँच चोला भन्नुभएको त पात्नुहोस्, तर गन्ध नआउने गरी।
बिचरा तपाईँ पनि ड्याडी हुनुभयो है, जतिसम्म त्यति जिस्केर हिँड्ने मान्छे, तर अब अलिकति चेन्ज आउँछ होला हजुरमा।
बाउ जस्तै खेलाडी बन्ला अरे। मैले कुन चाहिँ दुनियाँ केटी खेला यार, केटा बडा गर्छ यार केटाहरूले। कोहीसँग टिकटक बनाउने हुने यार, ल पारिदिइहाल्छ यार।
तर म त तपाईँलाई सुन्नु न, सुन्नु न, के भन्छ, म त तपाईँलाई ड्याडी भनेर बोलाउँछु ल।
दाइ भन
दाइ त किन भन्ने हो र? नाइ दाइ त भन्दिनँ त्यस्तो, दाइ किन भन्ने हो र? त्यस्तो दाइवाला फिलिङै आउँदैन।
यो बाउले आइमा दिदी सासु यहाँ पागल नाटकमा त
होइन त्यस्तो केही पनि होइन, त्यस्तो नराम्रो सोच्नु पर्दैन।
सिरानी बनाउनु पर्छ क्या?
डाइपरको सिरानी, ए सिरानीको अभाव भएर डाइपरको सिरानी बनाउन लाने दिदीले यार। यो डाइपर चाहिँ होइन, तिमीले टिनालाई चिने हो?
अँ चिनेछु, सामान पनि हेरेको मैले, के सामान पठाएको थियो
हो, त्यो टिनाले पठाएको डाइपर हो कि यो चाहिँ।
भनेर।
तर यहाँ मलाई धेरै काम लाग्यो यार।
त्यहाँको सिरानी
दुवै पठाएको डाइपर हो, लास्टै काम लाग्यो। टिनाले कपडा पठायो, अदाले पनि झुल पठायो, अदाले पठाएको झुल यही छ यार। एकैछिन है, म दर्शक देखाउँछु, देखाउनु पर्यो नि यार। जे भने उसले पनि हामीलाई धेरै सहयोग गरेको नि यार अदाले यार। ए अदाले पठाएको यो झुला यो चाहिँ
कस्तो राम्रो है,
झोला भनेको बच्चा सुताउने रहेछ क्या।
पानी देखाइदिनु
के अरे
बच्चा झोला होइन।
कस्तो राम्रो क्या।
गोर्र हुर्काउने, तर अहिले यसमा राख्ने बच्चा भएको छैन यार। यो अदाले पठाएको झुला हो।
भएन त।
अब केही समयपछि त्यो युज गर्नु पर्ला है। आया धेरैले सपोर्ट गर्नु भएको छ, अदा जस्तै राम्रो छ अरे, को हो यो फेरि? तर हाम्रो दिदी फेरि हाम्रो अदाजीको ठुलो बिग फ्यान हो, आशिका पनि ठिक छ यार। अनि हाम्रो दिदीले अदाजीको लागि धेरै हेर्छन् कि
तपाईँको कुनै साथीले फलो ब्यागै दिनु, फलो गऱ्यो भने अमित दाई पनि त्यस्तै, अदा त्यस्तै, के अरे मुना बहिनी त्यस्तै।
सबै ठुला पल्टे क्या नि भाइ। ल हाम्रै म जान्छु यार, पछि बोलाउँ भाइ। ल बाई, ल।
ल बाई।